अमेरिका र इरानबीच सहमति जुटेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका अनुसार अमेरिका र इरानबीच धेरै मुख्य बुँदाहरूमा सहमति जुटेको छ। राष्ट्रपति ट्रम्पले इरानले शान्तिका बदलामा आफ्ना आणविक हतियार कार्यक्रम त्याग्न तयार रहेको संकेत दिएको दावी गरेका छन्। ट्रम्पले यो सम्झौताको मुख्य शर्त नै अब युद्ध नहुने र इरानले आणविक हतियार राख्न नपाउने रहेको स्पष्ट पारेका छन्। 3 थान मिटर बक्सका लागि एक वडा अध्यक्षले आधा रात धरना कसेका छन्। नेपाल विद्युत प्राधिकरण सल्यानका कर्मचारीले सबै प्रक्रिया पुग्दा पनि आफ्नो वडाका सेवाग्राहीलाई मिटर बक्स नदिएपछि विरोध स्वरूप कपुरबोट गाउँपालिका 3 का वडा अध्यक्ष प्रदीप खड्काले कार्यालय अगाडि आधा रात धरना दिएका हुन्। मिटर पाउनुपर्ने माग राख्दै उनी भुइँमै झोलाको सिराने राखेर सुतेपछि करिब 10:30 बजेतिर वितरण केन्द्रका कर्मचारीले सेवाग्राहीका लागि मिटर उपलब्ध गराएका थिए। महावीर पुनले किताब बेचेर सञ्चालनमा ल्याएको वीरगञ्ज स्थित कृषि औजार कारखानाले 17 लाख रुपैयाँको सामग्री बेचेको छ। साना ठूला कृषि उपकरणहरू उत्पादन गरिरहेको राष्ट्रिय आविष्कार केन्द्रले कारखाना सञ्चालनमा ल्याएपछि चालु आर्थिक वर्षको 9 महिनामा 17 लाख रुपैयाँ बराबरका औजार बिक्री गरेको हो। कारखानाले मकै, धान, गहुँ लगायत उखु र आलु रोप्ने मेसिन, गोडमेल गर्ने मेसिन, काट्ने औजारहरू लगायत 1000 देखि 1 लाख रुपैयाँसम्म मूल्य पर्ने औजार उत्पादन गरी बिक्री वितरण गरिरहेको छ। मन्त्रालयको संख्याका विषयमा रवि लामिछाने र बालेन शाहबीच मतभेद सुरु भएको छ। प्रधानमन्त्री बन्ने अन्तिम तयारीमा रहेका बालेनले 16 सदस्यीय मन्त्रीमण्डल बनाउने प्रस्ताव गर्दा रविले 18 सदस्यीय मन्त्रीमण्डल बनाउनु पर्ने अडान राखेका छन्। 16 मन्त्रालय प्रस्ताव गरेर आगामी 13 गते आफूले प्रधानमन्त्रीको शपथ लिँदा बाँकी सबै मन्त्रीको समेत शपथ गराउने बालेनको तयारी छ। संविधान अनुसार 25 सदस्यीय मन्त्रीमण्डल बनाउन पाइन्छ। अमेरिका इरान युद्धमा चीनको पनि इन्ट्री भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई दिएको 48 घण्टे धम्कीपछि चीनले युद्ध अन्त्य गर्न सम्पूर्ण अमेरिका, इजरायल र इरानलाई अनुरोध गरेको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले युद्ध विस्तार भए स्थिति झनै खराब हुने भन्दै सम्पूर्ण क्षेत्र अनियन्त्रित सङ्कटमा फस्नबाट जोगाउन सैन्य कारवाही तत्काल बन्द गर्न, संवाद र वार्तामा फर्कन तथा हुनै नपर्ने यो युद्धलाई थप अगाडि बढ्नबाट रोक्न आह्वान गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गृहमन्त्री ओमप्रकाश अर्यालको नाम एक सातादेखि होल्डमा राख्नुको रहस्य खुलेको छ। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रपति पौडेलबीच भएको मनमुटावका कारण अर्यालको नाम होल्डमा परेको हो। पौडेलले आफ्नी छोरी अवज्ञा पौडेललाई राष्ट्रिय सभाको रिक्त पदमा मनोनित गर्न प्रधानमन्त्री कार्कीलाई अनुरोध गरेका थिए। राष्ट्रपतिको छोरीको सट्टामा गृहमन्त्री अर्यालको नाम सिफारिस भएर आएपछि पौडेलले होल्ड गरेको प्रधानमन्त्री कार्कीले भेट्न आउने सबैसँग गुनासो गर्ने गरेकी छन्। अमेरिका इजरायलसँगको युद्धलाई इरानले अवसरका रूपमा लिएको छ। युद्धले मध्यपूर्वका सबै देशहरू तहस नहस हुँदा इरानले एकलौटी तेल बेचेर अमेरिकी इरानी आक्रमणलाई अवसरका रूपमा सदुपयोग गरेको हो। इरानले स्ट्रेट अफ हर्मुज जलमार्ग बन्द गर्दै खार्ग टर्मिनलबाट दैनिक 17 देखि 20 लाख ब्यारेल तेल निर्यात गरिरहेको छ। अमेरिकाले खार्ग टापु नजिकैका सैन्य अखडाहरूलाई निशाना बनाए पनि इरानले ढुक्कसाथ आफ्नो करिब 90% तेल निर्यात खार्ग टर्मिनलबाटै गरेर 5 अर्ब अमेरिकी डलर आम्दानी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग घुँडा टेकेका छन्। स्ट्रेट अफ हर्मुजको जलमार्ग खुलाउन 48 घण्टे अल्टिमेटम दिएका ट्रम्पले अल्टिमेटमको समय सकिनै लाग्दा इरानमाथिको सम्भावित आक्रमण 5 दिनका लागि स्थगित गरेका हुन्। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा इरानसँगको शत्रुताहरूको पूर्ण र समग्र समाधानका लागि धेरै राम्रो र फलदायी वार्ता भएको उल्लेख गर्दै इरानको ऊर्जा पूर्वाधारमा हुने सबै अमेरिकी आक्रमणहरू 5 दिनका लागि रोक्ने निर्णय गरेको जनाएका छन्। डोनाल्ड ट्रम्पको युद्ध रोक्ने घोषणापछि इरानले अमेरिकासँग युद्ध जितेको अर्थमा व्याख्या गरेको छ। इरानका आणविक संयन्त्रहरूमा आक्रमण स्थगित गर्ने ट्रम्पको निर्णयलाई इरानले आफ्नो जितको रूपमा लिँदै खुसियाली मनाएको छ। अफगानिस्तानको काबुल स्थित इरानी दूतावासले ट्रम्पले इरानको कडा चेतावनीपछि आक्रमण नगर्ने निर्णय गरेको जनाएको छ। ट्रम्पले यसअघि इरानका आणविक तथा ऊर्जा संरचनामाथि 48 घण्टाभित्र आक्रमण गर्ने चेतावनी दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले महामन्त्री कविन्द्र बुर्लाकोटीलाई मुख्य सचेतक बनाउने भएको छ। रासपा नेताहरूले दिएको जानकारी अनुसार सांसद बुर्लाकोटीलाई प्रमुख सचेतक र झापा 1बाट निर्वाचित सांसद निशा डाँगीलाई सचेतक बनाउने विषयमा छलफल चलेको छ। डाँगी यसअघिको प्रतिनिधि सभामा सचेतककै भूमिकामा थिइन्। प्रमुख सचेतकलाई उपसचिव स्तरको स्वकीय सचिव, छुट्टै कार्यालय, एकजना कार्यालय सहयोगी, एउटा गाडी, दुईजना ड्राइभर र अतिथि सत्कार खर्च सुविधा पाउने कानुनी व्यवस्था रहेको छ। केपी ओली र प्रचण्डलाई मिल्न झापाका वामपन्थी नेताहरूले आह्वान गरेका छन्। झापाका स्थानीय एमाले, नेपाली कम्युनिस्ट पार्टी, नेकपा माओवादी, प्रगतिशील लोकतान्त्रिक पार्टीका नेताहरूले झापाबाट कम्युनिस्ट आन्दोलनको पुनर्गठनका लागि आह्वान गरेका हुन्।
70% बढी कम्युनिस्ट जनमत 20%मा झरेपछि झापाली कम्युनिस्टहरूले सुदूर पूर्वबाट समाजवाद निर्माणका लागि एकताबद्ध हुन आह्वान गरेका हुन्। रवि लामिछाने विरुद्ध जाहेरी दिने व्यक्ति नै सहकारी ठग रहेको पाइएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा रविसहित जीवी राई विरुद्ध जाहेरी दरखास्त दिने कृष्ण प्रसाद जैसी नै अर्को सहकारी ठगी गरेको आरोपमा पक्राउ परेका छन्। रवि विरुद्ध आन्दोलनदेखि अदालतसम्म बहस र आन्दोलन गरेका जैसी नै पोखराको धनुष बचत तथा ऋण सहकारी ठगी प्रकरणमा प्रमुख योजनाकारका रूपमा पक्राउ परेका हुन्। जैसी निर्वाचनमा रविले पैसा खाइदिएकाले बच्चाको शुल्क तिर्न नसकेको भन्दै रासपा उम्मेद्वार बिना गुरुङलाई विद्यालयको बिल दिएर चर्चामा आएका थिए। विदेशमा बस्ने नेपालीलाई खुसीको खबर छ। विश्वभर छरिएर रहेका नेपाली मूलका नागरिक तथा गैर आवासीय नेपालीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छुट्टै डेस्क सञ्चालनमा आएको छ। आगमन र प्रस्थान कक्षमा विशेष डेस्क स्थापना गरी सेवा दिन सुरु गरेको अध्यागमन कार्यालयले जनाएको छ। एनआरएनए भिसा फ्री भएका मूलका नागरिक तथा नेपाली मूलका विदेशी नागरिकलाई अध्यागमनमा छुट्टै डेस्कको व्यवस्था गरिएको छ। यो व्यवस्थाले नेपालीको प्रस्थान र आवागमनमा सजिलो हुनेछ। 57 जना काङ्ग्रेसी नेताहरूले प्रेम आलेको पैसा खाएर अन्तर्घात गरेको तथ्य सार्वजनिक भएको छ। नेपाली काङ्ग्रेसबाट कैलाली 5 को उम्मेद्वार बनेका नरनारायण शाहले काङ्ग्रेसकै 57 जना नेताहरूले प्रेम आलेबाट रकम बुझेर मत बेचेपछि आफ्नो हार भएको बताएका छन्। यो क्षेत्रबाट रासपाका चन्दले कुल 31,953 मत प्राप्त गर्दै निर्वाचित हुँदा शाह दोस्रो भएका थिए भने आले तेस्रो भएका थिए।